श्याम दाइको कुहार क्या टक भित्र छिरेर के।
किन हाँसे आऊ र हेर्नु त यो पार्लियामेन्ट हाउस यहाँ कस्तो राम्रो, वाउ नाइस भन्ने छर्लङ्ग स्पष्टी तरलता शुद्धता सबै हुँदो रहेछ।
वा कस्तो दामी पार्लियामेन्ट हाउस।
हाम्रो नेपालमा त गेटभन्दा भित्र जान पाइन्न, गेटभित्र के के गर्छन् गर्छन्।
अहिले संसद चलेको छैन, तर संसद चल्दाखेरि पनि यहाँ बसेर हेर्न, कुरा सुन्न, बुझ्न, सबै कुरा गर्न पाइने रहेछ।
अहिले चाहिँ म चाहिँ ध्रुव बाबु घरमा आइपुगेँ। उहाँहरू
थोरै मासु पोल्ने अनि के गर्ने अरे, गर्ने अरे
दराम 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 दराम। हजुरले यो किन्नु भएको 5 महिना भयो?
मा चाहिँ प्रस्ताव राख्ने, पारित हुने चाहिँ यहाँबाट।
हेलो गाइस, झोरले नमस्ते।
जाऊ,
फेरि पनि हजुरहरू सबैजनालाई जानकी फ्यामिली भ्लगमा एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। मलाई आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी चाहिँ यति बेला कहाँ छौँ भनेर हजुरहरूलाई थाहा छँदैछ। हामी चाहिँ यति बेला क्यानबेरा आइपुगेका छौँ।
हामी क्यानबेरामा, हेलो, क्यानबेरामा हामी हाम्रो जानकी तरामी मगरको देवरको घरमा आएछौँ।
हेलो गरिदिनु दाइ।
घरमा भन्दा नि क्याफेमा।
क्याफेमा
क्याफे यदि क्यानबेरा घुम्न आउनु भएको छ भनेदेखि हाम्रो देवर बाबुको हाम्रो Lumbini social hub, Lumbini social hub हाम्रो ध्रुव भाइकोमा आइदिनु होला।
यो इन्द्रेणी social hub, अनि कफी खाइदिनु होला, खाइदिनु होला।
यस्तो छ
अनि यतातिर हाम्रो बिन्दु दिदी हुनुहुन्छ। आज त आज चाहिँ उहाँ सेक्सी एन्ड हट हुनुभयो। हेलो गरिदिनु होइन, तर पनि अलवेज राम्री।
मेकअप गर्नु भएको छैन आज।
बाबु यसो हेलो गरिदेऊ रिदम। ल के खाने दिदी, घाम ताप्नु मन लाग्यो?
केही नखाने।
ल म चाहिँ अब कस्तो छ दाइ चिया ठिक छ?
चिसी राम्री।
ल उता हाम्रो बाबु आउनुभयो ध्रुव थापा, उहाँकै हो यो चाहिँ इन्डियनी सोसल ए लुम्बिनी सोसियल हब।
लुम्बिनी
ल यस्तो राम्रो छ डेकोरेसन, हेर्नु त साथीहरू। ओ my God कति राम्रो। ल कस्तो राम्रो रहेछ। यो चाहिँ मेरो कफी अरे होइन, यो चाहिँ मेरो कफी अरे। यहाँ बसेर एउटा फोटो खिचौँ न दिदी, आउनु श्याम दादा बाबु। अनि कति भयो हजुरले यो किन्नुभएको? 5 महिना भयो? ए ल। हाम्रो चाहिँ यो पहिलो भेट हो देवर भाउजूको, त्यो पनि विदेशमा आएर अस्ट्रेलियामा आएर। अनि ऋतुलाई चाहिँ भेट्न पाइएन, I miss you, एकदमै धेरै सम्झेको छु, भेट्ने इच्छा हुँदा हुँदा पनि भेट्न पाइएन, यस्तै हो होइन?
आउँछ अहिले के अरे 3:30 बजेतिर।
हो ए ल, अनि त्यसपछि टाइम मिलाएर भेटौँला। राम्रोसँग चलिरहेको नि रेस्टुरेन्ट? ल ठिक छ ल, ओके। एकदम धेरै खुसी लाग्यो भेट्न पाएर। केन्द्रजी अनि हाम्रो विक्रमजी, हेलो हाई गर। ल आउनुहोस् आउनुहोस्।
हाई यो कस्तो भेट भएको नि ल यहाँ बस।
ल हाम्रो पछाडिबाट नवल दाई पनि आउनुभएको छ। ल बसौँ बसौँ बसौँ, यता बसौँ। दिपेन्द्रजी बसौँ न अनि जाउँला। यता हेलो गरिदिनु त, यो मेरो ब्लग हो, भलग हो। यता माहिरा शर्मा होइन, माहिरा, अनि विक्रम शर्मा।
माहिरा माहिरा
पछाडि हाम्रो नवल खड्का दाई हुनुहुन्छ, हिरो नेपाली सिने जगतको। पार्लियामेन्ट हाउस आइपुग्यो है। ल अब आज यहाँ घुमेर अनि हामी सिडनीतिर गइन्छ। गाइजहरू कति राम्रो रहेछ, रमाइलो रहेछ। ल हेर्नुहोस् त, जता हेऱ्यो त्यतै हरियाली, सुगर सफा स्वस्थ, अनि त कति राम्रो। मलाई चाहिँ एकदमै मन पर्यो पार्लियामेन्ट हाउस रे। हाम्रो श्याम राणा दाजु अगाडि गएर नि भिडियो बनाइसक्नु भएको छ गाइजहरू, भिडियो बनाएर हालिसक्नु भयो उहाँको त लाइक कमेन्ट पनि आइसकेको छ फेसबुकमा। हामी जाँदैछौँ on the way to parliament होइन त रिडम? ल ओके, कस्तो राम्रो रहेछ। ल अब हामी माथि गएर हेर्छौँ के कस्तो रहेछ त पार्लियामेन्टको विशेषता, के अरे विशेषता भनेर है गाइजहरू। खतरा दामी रहेछ। ल हेर्नुहोस् साथीहरू, पार्लियामेन्ट हाउस भनेको यति ठुलो रहेछ कि बाबा। खै टोलीहरू बवाल दामी रहेछ। यहाँको विशेषता के हो दिपेन्द्रजी भनिदिनु न प्लिज।
यहाँको के भन्नु, यो पार्लियामेन्ट हाउस हो, जे पनि हुन्छ सबै यहीँ हुन्छ अस्ट्रेलियाको।
हो ल जाऊँ, उहाँहरू वासरुम जानुभयो अरे, वासरुम रोटी चेक गरेर भित्र आइसक्यौँ।
गाइजहरू यस्तो रहेछ यहाँभित्र चाहिँ, दामी छ दामी। हामी जाँदैछौँ श्याम दाइहरूसँग। यही रहेछ त माथि देखेको बाहिरबाट चाहिँ नेपालको संसद भवन जस्तै अरे। के यसको बारेमा भनिदिनुहोस् त विक्रमजी।
संसद भवन जस्तै, संसद भवन जस्तै होइन, संसद भवन नै हो। नेपालको बानेश्वरमा जुन संसद भवन छ, यहाँ अस्ट्रेलियाको संसद भवन यही हो। यहाँ चाहिँ पार्लियामेन्ट हाउस भन्छ।
यस्तो देखाएर खिच्नु पर्यो
अब यो चाहिँ तल्लो सदन भन्छ। यहाँ चाहिँ लोकल सांसदहरू भनौँ न, उहाँहरूको चाहिँ यहाँ हुन्छ। अब त्यो बिचको कुर्सीमा चाहिँ अब सभासद बसे जस्तो बस्ने, अनि अरूमा चाहिँ सांसद बसेर सभामुख।
है। हेर्नुहोस्, हामी नेपालमा छिर्न पाइँदैन, गेटबाट भित्र छिर्न पाइँदैन।
यहाँ
यहाँ आएर यस्तो यहाँ टेबल ठोक्ने ठाउँ अरे, सङ्ग्रहालय होइन संसद भवनै
सङ्ग्रहालय
त यो मिटिङ नै हुँदाखेरि पनि बस्न पाइयो।
अरे। मिटिङ हुँदैन बस्न पाइन्छ अरे। हेर्नु त कति राम्रो देश रहेछ दाइ। यतै बसौँ क्या हो, भागम, यतै भागम क्या हो भाइ।
एउटा फोटो खिचिदिएँ।
अचम्मै राम्रो लाग्यो मलाई।
भागेर पल्यो हामीले लुकाउनु,
भित्र आउनु कि फोटो खिचौँ? सानो कहाँ जाने?
त्यहाँ जान्छु।
यो अहिले हामी पार्लियामेन्टभित्र छौँ, पार्लियामेन्ट हाउस, यो क्यानबेराको
तिम्रो नाम भनिदेऊ न एकचोटि। माइरा।
कता बस्नु भएको हेर्छु।
राजधानी, अस्ट्रेलियाको राजधानीमा रहेको यही नै रहेछ।
त्यहाँ बस्छु हेर्छु।
यो आउने अवसर प्राप्त भएको छ
ल हामीले चाहिँ यहाँनिर मजाले भिजिट गरियो है साथीहरू।
र यहाँबाट कानुन बन्ने, अब माननीय सांसदहरूले आफ्ना कुराहरू राख्ने यो ठाउँ रहेछ। यो हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो कुन हाउस भन्दो रहेछ?
तल्लो सदन
तल्लो सदन भनेर यसलाई भन्दो रहेछ।
हेर्नुहोस्, हाम्रो नेपालमा गेटबाट भित्र छिर्न पाइँदैन, यहाँ यसरी संसद भवनभित्र छिर्न पाइँदैछ।
माथिल्लो सदन चाहिँ अर्कोपट्टि रहेछ। यो तल्लो सदनमा हामी अहिले भित्र बसेर यहाँको अवलोकन गरिरहेका छौँ।
कति आनन्द। यति लुगाउँ क्या
यो हाउस चाहिँ
हामीलाई नखोज्नु है, हामीले देखे पनि नदेखे चाहिँ गर्नु।
बिन्दुले मार्छ, बिन्दुले मार्छ। विक्रमजी, हामी त्यति लुक्ने कुरा हो, किनभने यहाँ यस्तो भित्रै छिर्न पाइँदो रहेछ।
बडा 3 महिना जति लुकेपछि त फेरि हामीलाई आउनु सुरु गर्छौँ।
संसद उठ्ने हो कि
3 महिना लुकेपछि आफ्नो सुरु गर्छौँ।
त्यता हेरेर भन्नु, यता यता आउनु हजुर। के गर्ने हो?
3 महिना लुकेपछि आफ्नो सुरु गर्छौँ।
फोटो भिडियो भिडियो
भिडियो के यो जानकी फ्यामिली भ्लगमा जान्छ कि यो?
3 महिनाभित्र बस्ने एउटा कसै घर नभन है भन्ने
ए ल भ्लगमा नमस्ते छ।
होइन, कहिले क्यानबेरा, कहिले मेलबोर्न, कहिले कता।
होइन, लुक्ने हो भनेदेखि चाहिँ लुक्ने फार्मतिर गएर यसो गाई बाख्रा चलाउने, घाँस के अरे स्याउ सुन्तला टिप्ने
स्याउ सुन्तला टिप्ने।
खाने बेस बाटो
काम
अनि त्यही
त गर्नु पर्छ।
पर्यो।
जति हाई गरेर गीत गाए नि डिस्टर्ब हुन्न पल्ला पल्ला घरकालाई, तपाईँ चिच्याउन पाइयो के वन गएर नेपालमा वन गएर वल्लो वन र पल्लो वन चिच्याए चाहिँ
त्यहाँ डिस्टर्ब हुँदैन, मजाले गायो गाई चरायो,
मलाई चाहिँ
हा हो गर गाई।
यहाँ आएर किन लुक्न मन लाग्यो भन्दा यसरी संसद भवनभित्र आएर यस्तो मजाले गफ गर्न पाइने, फोटो खिच्न पाइने, भिडियो बनाउन पाइने।
सबै देख्न पाइयो।
अनि हेर्नु झन्डा यहाँ
अब
कसैलाई ढाँट्न छैन, छल्न छैन, अनि
यहाँ उनी
कति आनन्द
ठिकै छ। हामी किन बस्ने र बेला बेला आउन पाइएछ, देख्न पाइएछ।
भएको बेलामा पनि
बिन्दु मम्मी हुनुहुन्छ ल्याइहाल्नुहुन्छ,
त्यो पनि हो।
बिन्दु मम्मी होइसिन्छ, ल्याउनुहुन्छ वर्ष वर्ष, केही छैन।
ल
कोही बात नहीं।
एक वर्ष बिराएर आउनु।
हस्, ओके दिपेन्द्रजी, अब फोटो खिचौँ होला पछाडि।
कोही बात छैन।
हेरेर फर्क्यौँ हामी जस्तै धेरै टुरिस्टहरू आउनु बारे चाहिँ हेर्नको लागि। मलाई त कति खुसी लाग्यो साथीहरू। ल हामी जाँदैछौँ अगाडि। हेलो गरिदेऊ न।
आन्टी नमस्ते भन, रमाइलो लाग्यो मलाई हजुरलाई देखेर भन त, ल भन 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 भन, नमस्ते रमाइलो लाग्यो मलाई भन न।
ल विक्रमजीको छोरी है उहाँ चाहिँ गुडिया। तिम्रो कुन अरे फेभरेट गीत भनिदेऊ न।
तिम्रो गीत कुन हो फेभरेट गीत? फेरि यिनी त भिडियो खिचेको बेला बोल्दैनन् कि, यिनी त यस्तै पो चिन्ता हो छोरी।
अय्या
मा चाहिँ प्रस्ताव राख्ने, पारित हुने चाहिँ यहाँबाट।
है आमा।
यो चाहिँ मेन सदन चाहिँ यो हो।
ल गजब। फेरि हामी मेन सदनमा पनि आइयो है गाइजहरू, कति राम्रो रहेछ। आहा कति खुसी लाग्यो, यस्तो भित्रै आउन पाइने रहेछ। मिटिङमा नि बस्न पाइन्छ अरे।
ल
हामी मिटिङमा पनि बस्न पाइन्छ।
नमस्ते, हामी अहिले क्यानबेरामा छौँ।
ल नवल खड्का दाइ बोल्दै हुनुहुन्छ।
यो अस्ट्रेलियाको राजधानी र पार्लियामेन्ट हाउस, यो माथिल्लो तहको पार्लियामेन्ट हाउस यही नै रहेछ। यो हेर्ने अवसर प्राप्त भयो। अहिले संसद चलेको छैन, तर संसद चल्दाखेरि पनि यहाँ बसेर हेर्न, कुरा सुन्न, बुझ्न, सबै कुरा गर्न पाइने रहेछ। यस्तो खालको यो हाम्रोमा चाहिँ नि अब यो यहाँको सुविधा रहेछ, तर हाम्रोमा चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ। यसमा पनि हाम्रो देशको शासकहरूले अथवा हाम्रो देशका प्रजातन्त्रवादीहरूले यो कुराहरू बुझ्न जरुरी छ जस्तो लाग्छ। यो फेरि कसैलाई सेटर हानेको होइन, आफूले आफूलाई सुधार्नुपर्छ भन्ने कुरा मात्रै हो।
हो
यहाँ त अर्थको अनर्थ हुन्छ, पोल्यो कि बोल्यो कि पोल्यो भन्ने नियम लागु हुने गर्छ। ल, यहाँबाट सबैलाई सम्झेको छु र सबैलाई सम्झेको छु।
ल हाम्रो नवल खड्का दाई बोलिसक्नु भएको छ। हामी सानो बेला उहाँको फिल्महरू हेर्थ्यौँ, आजसँग घुम्न पाइएछ।
मन उडेर भाग्छ।
एकदम भाइरल गीत।
यो फेरि अर्को पार्लियामेन्ट हाउस।
पार्लियामेन्ट हाउस
उता भला खिच्दैछन् जानकीले, यतातिर दाइहरू फोटो खिच्दैछन्।
गर्दा के सोच्नुभयो तपाईँले मनमा? ल भन्नुहोस्,
के सोच्ने हो अब, मामाको साग छ मेरो के लाग्छ भने जस्तै हो।
के लाग्छ?
र ठिकै छ, यस्तो विकास भएको देख्न पाइयो र नेपालमा पनि यस्तै विकास होस् छिटै भन्ने यो मनमा भयो। र पार्लियामेन्ट हाउसमा पनि घुम्न पाइयो। नेपालमा चाहिँ गेटबाट भित्र छिर्न पाइन्थेन, यहाँ चाहिँ संसद भवनमा पनि छिर्नै पाइयो, सबै देख्न पाइयो।
भित्रै
जनताले यहाँभित्र कस्ता मान्छे बस्दा रहेछन्, के रहेछ कसो रहेछ भन्ने छर्लङ्ग स्पष्टी तरलता शुद्धता सबै हुँदो रहेछ। हाम्रो नेपालमा त गेटभन्दा भित्र जान पाइन्न, गेटभित्र के के गर्छन् गर्छन्।
त नि। अनि दुई शब्द नवल खड्का दाइ दिपेन्द्रजी प्लिज दिउँ।
ए नमस्ते। अब क्यानबेराको यो संसद भवनभित्र छौँ हामी। माथिल्लो सदन र तल्लो सदन दुइटै सदन हामीले यहाँ अवलोकन गर्ने अवसर प्राप्त भयो र यति सरलता, यति सुन्दरता, यति पारदर्शिता यो ठाउँ होइन, जो कोही मान्छेहरू पनि आएर चाहिँ घुम्न सक्ने, यहाँ हेर्न सक्ने, अवलोकन गर्न सक्ने यो खालको एउटा सिस्टम, विधि, पद्धति यो खालको यस्तो देखेर चाहिँ एकदमै खुसी छु र धेरै कुराहरू सिक्ने अवसर प्राप्त भएको छ।
मन पर्यो? ए ल, श्याम दाइले नि कडाइदिनु भयो नेताहरूलाई। अब यति कुरा भनेपछि त बुझ्नु पर्ने फेरि उहाँ।
होइन, बुझिया छन्, देश विदेश घुम्दाखेरि बुझ्छन्, ओहो हाम्रो देश नेपाल पनि यस्तै बनाउनु पायो भने के भन्छन्। त्यहाँ गएपछि अर्कै छ देश, त्यहाँ गएपछि कुर्सीको खेलो छ बाबु,
त्यहाँ गएपछि कस्तो हुन्छ त है? अघि जस्तै भन्नु नि, ड्याम कि ड्याम।
पेँच कि पेँच, कस्तो रमाइलो।
ल ओके। ल गाइजहरू, हामी चाहिँ भित्र घुमेर पनि बाहिर फर्किसकेका छौँ। अहिले चाहिँ यस्तो राम्रो, यस्तो राम्रो कुरै नगरौँ साथीहरू भित्र होइन, यस्तो मजा आयो, सबै घुमेर आयो। यस्तो आनन्दको ठाउँ रहेछ यहाँ। जस विदेश भनेको विदेशै हो कि, रुल्स नियम सिस्टममा चल्ने देश होइन, एकदमै राम्रो आनन्द आयो। अनि यहाँनिर बाहिरपट्टि कस्तो राम्रो छ, यहाँ पानी 4-5 थरीले हिँडिरहेछ अरे, यस्तो छ यहाँ हेर्नुहोस् पुरै यस्तो दामी, मजा आयो घुमेर आएर। भित्रबाट निस्केर आइसकेपछि हाम्रो श्याम दाई अब क्याटक गर्ने रे। ल क्याटक गर्नुहोस् है दादा, ल क्याटक, श्याम दाईको क्याटक हेर्नुहोस्। श्याम दाईको क्याटक भित्र छिरेर के भएर तपाईँलाई क्याटक गर्नु भनेको के गरेको यस्तो?
किन हाँसे आऊ र
तपाईँ भित्र संसद भवन गएर आएदेखि के भयो दाइ यसो नगर्नु प्लिज प्लिज श्याम दाई, कम ब्याक कम ब्याक। भित्र गएर आएपछि त खुसी हुनुपर्ने, किन यस्तो गरेको सुलेस निकालेर?
घाइते भएको, अर्काको देखेर मन घाइते भएको थियो।
जस रमाइलो भयो नि त दाइ।
रमाइलो
पानी पनि हेर्नु कति राम्रो। ल दादा त्यो डोरी बान्नुहोस्, त्यस्तै क्याटक गर्ने भने म त राम्रोसँग हिँड्नुहुन्छ होला दाइ भने त त्यस्तै पो हिँड्ने रहेछ।
झन् राम्रो।
ल ल साथीहरू, हामी चाहिँ फेरि यहाँ माथि डाँडामा चढेपछि सबै क्यानबेरा देखिन्छ अरे भनेर हामी चाहिँ आयौँ। बिन्दु दिदी कहाँमा छ र म श्यामदार फेरि अर्को गाडीमा हुनुहुन्थ्यो, कतातिर हुनुहुन्छ उहाँ, आउँदै हुनुहुन्छ उहाँहरू। ल सबै क्यामेरा देखिँदैछ यार, क्यानबेरा जति सबै। वा ल मजाले देखिँदैछ ल क्यानबेरा जति सबै। हेर यहाँ, ए खतरा दामी। ल क्यानबेरा हाम्रो टोलीहरू उताबाट आउँदै हुनुहुन्छ। Hello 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 Bindu दिदी, पख्नु एउटा फोटो खिचिदिनु यहाँ, फोटो त खिच्नै परिहाल्यो यति माथि आएपछि। ल श्याम दादा कता हिँडेको, कता हिँडेको बिजुली बालेर?
बिजुली बालेर कोट भएर सेक्सी भएर भुँडी फर्काएर।
अँ ल बाबाले ल जाउँ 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 अब तल, सबै तल आउनु पर्यो, ल जाउँ।
कता हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर, तिमी क्युटी भएर हामी जस्तै ब्युटी भएर। ल हामी फेरि यहीँ आयौँ गाइसहरू। फाइनल्ली हामी यहाँ फेरि फोटो खिच्छौँ, भिडियो बनाउँछौँ, टिकटक बनाउँछौँ अनि जान्छौँ। दामी रहेछ है यहाँ त। सबैजना यहीँ आउने हो हेर्न, यहीँ आउने हो सबै हेर्न। ए हजुर
एउटा चाहिँ आउन मजा आउँछ, एउटा चाहिँ आउनु मजै आउँछ। श्यामरानाको के अरे नेपालको श्यामराना र क्यानबेराको यो ठाउँ एउटै हो, पपुलर भाइरल।
हो, पपुलर भाइरल। ल नेपालको श्याम राणा, अस्ट्रेलियाको क्यानबेरा।
जो पनि क्यानबेराको माउन्टेन्सली भनेको चाहिँ एकदमै भाइरल ठाउँ।
माउन्टेन भ्यू
ल
ए
ल वाउ, यस्तो ठाउँमा आउन पाइयो। ल ज्वाइँ साहब धेरै धेरै धन्यवाद छ। यतातिर मेरो पत्रकार ह्यान्डसम मित्र हुनुहुन्छ, मेरो के अरे नाम पनि बिर्सेछु, दिपेन्द्र घिमिरेज्यू, मेरो छोरी।
अल्छ जान्न दिपेन्द्र घिमिरेज्यू
ल धेरै धेरै धन्यवाद छ सबैलाई, नमस्कार व्यक्त गर्न चाहन्छु। I love you.
उडी उडी छु हालिदियो। ओए नटिको, यो त नटिछ नि त।
फालिदिएछन्।
ल खाऊ खाऊ।
म नि अब श्याम दाईको पछि पछि जानु पर्यो, श्याम दाईको पछि पछि आउनु, श्याम दाईको पछि पछि जानु पर्यो। ए यहाँबाट हेर्ने रहेछ नि त, यस्तो राम्रो ठाउँ रहेछ। म त तपाईँलाई छोड्ने वाला छैन क्या श्याम दाई, आज पछि पछि
हो त नि, कति राम्रो हो कि घुम्न आएका विद्यार्थीहरू पनि यहाँका। हामी पार्लियामेन्ट हाउस गएको त्यहाँ हो, यस्तो राम्रो।
विद्यार्थीहरू पनि घुम्न।
यी यता हाम्रो जानकी भलक छ, वाउ नाइस छ,
ए विद्यार्थीहरू पुरै।
यता नाइस फुड।
अन्त हाम्रो दाई हुनुहुन्छ।
ल हेर्नु त यो पार्लियामेन्ट हाउस यहाँ यस्तो राम्रो, वाउ नाइस।
ल वा कस्तो दामी पार्लियामेन्ट हाउस। हामी अघि हेरेर आएको कता हो रे?
ऊ त्यही हो, हो त्यही हेरेर आएको त्यही हो।
ऊ त्यो हेरेर आएको।
ल हेर्नुहोस् तिमीहरू
वाउ सो नाइस गाइजहरू। ल कस्तो राम्रो रहेछ नि।
दिदी। ल यहाँ एउटा गीत गाउनु पर्यो, छोड्नु पर्यो अब पर्खिनु यहाँ सबैलाई भेला गरेर
ल गीत गाउनुहोस्, लगाउनुहोस्।
माइक लिएर आउँछ नि गीतै गाउने भए त मैले।
लाउनु त।
हजुरले कुराहरू लिनु बस्छ भने नि यहाँबाट टक्कसँगले।
अहिले चाहिँ म चाहिँ ध्रुव बाबु घरमा आइपुगेँ, उहाँहरूकै घर यो। यतातिर हाम्रो ऋतु नानी हुनुहुन्छ, हेलो गर्नु है। अनि एकदमै राम्रो लाग्यो। म चाहिँ टन्न खानासाना खाइसकेपछि यहाँनिर यो एकदम राम्रो मानेर मैले भिडियो बनाइरहेको छु। अब चाहिँ हामी कहाँ जान्छौँ रे?
हामी अब हिन्दू टेम्पल जान्छौँ भाउजू, इन्डियनहरूले बनाएको यहाँ टेलरमा छ, त्यसमा जाने अब।
हो।
हजुर।
अनि यो चाहिँ नयाँ घर बन्दै हुनुहुन्थ्यो, त्यही भएर डेकोरेसन अलि मिलाएर भ्याएको छैन भन्नुहुन्छ, तर एकदम राम्रो छ, खुसी लाग्यो। ल अब चाहिँ हामी घुम्न जाँदैछौँ साथीहरू, सबैजनाले हेर्दै गर्नु होला है त। ल ल यहाँ यस्तो राम्रो नयाँ मन्दिर खोलेको रहेछ, स्वामी मन्दिर।
हस्।
हामी स्वामीनारायण कता कता मैले कता देखे जस्तो लाग्यो, फेसबुकतिर हो कि कता हो
स्वामीनारायण रहेछ, स्वामीनारायण मन्दिर। नेपालको के कृष्ण मन्दिर छ नि गोठाटारमा, सेम त्यस्तै रहेछ डिजाइन।
है। कसले टिकटक बनाएर हालेको थियो कि जस्तो लाग्यो
ए हो, ध्रुवको मामुले।
ए हाम्रै मम्मीले होला।
हो।
ए यहाँभित्र पार्किङ गर्न मिल्छ?
ए अँ कता
किन मिल्छ,
ए रहेछ त पार्किङ।
आइपुग्यौँ है, आइपुग्यौँ।
मम्मीलाई पनि मैले लिएर आएको थिएँ भाउजू यता। मेन डोर चाहिँ
ए
तर सबैतिर मेन डोर जस्तै छ।
कस्तो राम्रो रहेछ भाइ कृष्ण मन्दिर। ल ए इन्डियाबाट सिपमा मगाएको रे
हजुर, यो सबै सामानहरू हेर्नु न कस्तो उ गरेर बनाएको छ राम्रोसँग।
है, त्यही भएर कस्तो राम्रो रहेछ।
हजुर,
ल
यहाँ उद्घाटनमा कति मान्छेहरू आएको।
है श्याम दाइले अर्काको देशमा यस्तो छ, हाम्रो नेपालमा त्यस्तो छ भन्नुहुन्छ।
मम्मीलाई मिलाइहाल्नु।
म चाहिँ देवरको घर गएर पनि, सपिङ सेन्टर गएर पनि अहिले यहाँ आइसक्यो दिपेन्द्रजीको घरमा। यहाँ भइरहेछ। अब यहाँ दराम दराम हुँदैछ फेरि। के बनाउने हो यहाँ
अब हामी अलिअलि बार्बिक्यू रमाइलो आज थोरै थोरै मासु पोल्ने अनि के गर्ने अरे, कसरी पकाउने अरे, गरम गरम।
हो? ए दराम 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 दराम। ल ठिक छ। अनि श्याम राणा मगरको भ्लग कतिसम्म स्टार्ट भयो त? कि उतै टुङ्ग्यो?
होइन, त्यस पछाडि सक्यो।
त्यस पछाडि सक्यो?
ल ठिक छ, यतातिर बस्नु भएको छ सबैजना।
गर्ने भए गरिहाल्नु है
यतातिर हुनुहुन्छ मासु कटिङमा हाम्रो आमा उता हुनुहुन्छ। आमा हेलो गरिदिनु। खै त बुवा?
हाम्रो भलकलाई।
ए ल, दिपेन्द्रजीको घर पनि ठुलै रहेछ। ल बाबालाई राम्रो रहेछ। हजुरहरू कति भएको है?
1.5 महिना भयो नानी।
ल ठिक छ। दा एउटा दराम दराम गीत गाइदिनु रे,
अनि म जान्दिनँ दरम न सरम
मेरो उहाँको लागि गाइदिनु न, ऋतुजीको लागि।
अर्कै गाउनु न, गरम किन गाउन पर्यो र?
अरू गाइदिनु न एउटा, आ गरेर गाउनु न।
जान्दिनँ म त दरम।
जान्दिनँ म त गीत गाउन। जानेर के हुन्छ?
चिन्दिनँ म त।
गीत गाउन चाहनेर के हुन्छ? त्यही विदेशमा।
डाँडैमा माया बसेको यो मायाले पिएर भन्छ उमेर गयो तै पनि जाउँ भन्छ तारा खसेको घुमाउने डाँडैमा माया बसेको।
अनि चिन्दिनँ म त।
म त यहाँ के भन्छ गरे नेट
खतरा गाउनुभयो दाइले।
यो पठाइदिनु पर्छ बुवा मम्मीले चिन्नुहुन्छ पक्का पनि।
पनि नखोलिकन
श्याम राणाको भन्नु तपाईँ बुवा मम्मीले, बुवा मम्मीले के अँ होइन त।
कसले? ए हाम्रो ए ड्याडीहरूले त हेर्नुहुन्छ नि।
अँ
गिमिरलाई फोन गर्छ पठाएको ठेगानामा।
अब गाइजहरू, यति राति मैले फेरि भिडियो बनाउनुको कारण तपाईँहरूलाई धेरै दिनुभयो, मैले गुड नाइट भन्न पाएको छैन, thank you so much, bye bye भन्न पाएको छैन। त्यही भएर मैले फेरि यहाँ घरमा आएर अब सुत्ने बेलामा तपाईँहरू सबैलाई गुड नाइट भन्छु, बाई बाई भन्छु भनेर आजको हाम्रो बास पनि क्यानबेरामा भयो। हामी अब भोलि नै जाने भयौँ सिडनी, अनि त्यसपछि हामी मेलबोर्न जाने भयौँ साथीहरू। आज चाहिँ म चाहिँ देउरको घरमा बसेँ। मेरो देउर तपाईँहरूलाई चिनाइसकेको छु मैले, ध्रुव थापा, मेरो सानीमा सासूको छोरा हुनुहुन्छ उहाँ चाहिँ मेरो देउर। अनि नानी ऋतु पाठक, उहाँहरूसँगै आज सपिङमा पनि गइयो होइन। मेरो छोरीलाई मलाई यति धेरै गिफ्टहरू किनिदिनु भयो, अनएक्सपेक्टेड, कस्तो खुसी लाग्यो। गिफ्ट किनिदियो भनेर मात्रै होइन, उहाँहरूको बिहेभियर होइन, माया सत्कार आदर गर्ने कुराहरूले चाहिँ मलाई एकदमै धेरै आफ्नत्व फिल भयो। आज नै ऋतुसँग फर्स्ट टाइम भेटेको, बाबुसँग फर्स्ट टाइम भेटेको, कस्तो भाइब्स मिल्यो, कति धेरै कुराहरू सेयरिङ भयो क्या हाम्रो। अनि म उहाँहरूकै घरमा छु अहिले। आज गुड नाइट भनेर आइसकेँ, त्यही पनि हजुरहरू सबैजनालाई bye bye, thank you so much भन्नु पऱ्यो भनेर नि यो भिडियो अन गरेँ। र सबैजनालाई है मन पराइदिनु भएको छ, अझै धेरै मन पराइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र एकदमै धेरै आजको दिन एकदमै रमाइलोसँग बित्यो। Thank you so much everyone, सबैजनालाई, जानकी फ्यामिली हेरेर बस्नुहुने सबैजनालाई र जो नजोडिनु भएको जतिले पनि subscribe, like, comment, share, subscribe गरिदिनु होला भन्दै आजको यो मेरो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Okay guys, thank you so much, bye bye, love you all.